विषय र विशेषको साथमा।
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Acnes pimple छैन माया मात्र।
उपकार मसलादार चिया हर मौसमलाई perfect.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Fuel injection रोज्नुहोस्, यामाहा FGS FI चढ्नुहोस्।
Yes, Yamaha.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, यातायातको व्यवस्था गर्नको लागि गठन भएको यातायात व्यवस्था विभागले यातायातको व्यवस्थापन र सेवाग्राहीलाई चुस्त ढङ्गले सेवा दिनका लागि विभिन्न नयाँ नयाँ प्रावधानहरू ल्याइरहेको छ। जस्तो कि लाइसेन्सका लागि दोहोर्याएर लिखित परीक्षा दिन नपर्ने, अर्कोतर्फ लाइसेन्स पनि परिवर्तन भएको छ स्मार्ट कार्डको रूपमा, र अर्कोतर्फ अब नयाँ नम्बर प्लेट आउने कुरा पनि छ केही समयपछि। यी नयाँ व्यवस्थाहरूले यातायात व्यवस्थापनलाई कसरी सघाउ पुर्याउँछन् र सेवाग्राहीलाई चुस्त ढङ्गले व्यवस्थित ढङ्गले सेवा दिन यसले कसरी सहयोग गर्छ भनेर कुराकानी गर्नको लागि आज हामीले यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले यो लिखित परीक्षा सम्बन्धी नै कुराकानी गरौँ। दोहोर्याएर दिन नपर्ने व्यवस्था ल्याउनु भयो, यो कस्तो व्यवस्था हो, के सहयोग गर्छ यसले, के का लागि ल्याउनु भयो?
विशेष त यातायात व्यवस्था कार्यालयहरूले वितरण गर्ने सवारी चालक अनुमति पत्र प्राप्त गर्नु अगाडि चालकलाई चाहिने विशेष ज्ञानहरू, केही ट्राफिक सङ्केतहरू र ट्राफिक नियमका कुराहरू आवश्यक पर्छ। त्यसका लागि हामी लिखित परीक्षा लिँदै आएका थियौँ। त्यो लिखित परीक्षा अलि पुरानो भएको, पाठ्यक्रममा संशोधन गर्नुपर्ने आवश्यकता रहेको, सवारी तथा यातायात व्यवस्था ऐनले साधारण लेखपढ गर्ने व्यक्तिलाई सवारी चालक अनुमति पत्र दिने प्रावधान राखेको, तर विगतको लिखित परीक्षामा साधारण लेखपढ गर्ने त के, उच्च शिक्षा प्राप्त गरेका व्यक्तिहरू पनि धमाधम अनुत्तीर्ण हुने अवस्था रहेको कारणले यसमा हामीले तत्काल केही सुधार गर्नुपर्ने जरुरी थियो र 2073 सालको चैत 4 गते विभागले निर्णय गर्यो र विभागले निर्णय गरेर लिखित परीक्षामा केही संशोधन गरेको छ, जसअनुसार वर्ग थप गर्दा लिखित परीक्षा दिनु नपर्ने, जस्तै कसैको सवारी चालक अनुमति पत्र मोटरसाइकलको छ, उहाँले कारको या जीपको थप्न चाहनुभयो भने लिखित परीक्षा दिइराख्नु परेन। त्यसैगरी लिखित परीक्षामा विगतमा भएको प्रावधान अनुसार विषयगत प्रश्नहरू थिए, जसमा 19 नम्बरको दुईटा प्रश्नहरू हातले लेखेर उत्तर दिनुपर्ने अवस्था थियो। साधारण लेखपढ गर्ने व्यक्तिलाई त्यसरी लेख्न ज्यादै कठिन भएको कारणले हामीले यो बौद्धिक जमातभन्दा पनि दक्ष चालक उत्पादन गर्न जरुरी थियो। त्यसैले यसमा पनि केही संशोधन गरेर हामी वस्तुगत प्रश्नहरू बनाएका छौँ 20वटा, जसमा 20वटालाई प्रत्येकको अङ्कभार 5 रहेको छ र कसैले 10वटा प्रश्नहरू वस्तुगत प्रश्नहरू टिक लगाएर मिलाउन सक्यो भने ऊ लिखित परीक्षा उत्तीर्ण हुन्छ र प्रयोगात्मकका लागि योग्य हुन्छ।
तर अब पढे लेखेकैहरू पनि धमाधम असफल हुन थालेपछि भन्नुभयो, अब यो असफल भएर चाहिँ परीक्षा प्रणाली नै परिवर्तन गर्ने कि अथवा उनीहरूलाई त्यो सम्बन्धी नलेज अथवा ज्ञान लिने, त्यो सम्बन्धी अध्ययन गर्न चाहिँ अलिकति प्रेरित गर्ने। जस्तो अब यो लिखित परीक्षा लिएको त अघि यहाँले पनि भन्नुभयो कि एउटा ट्राफिक सम्बन्धी ज्ञान होस् उसमा भनेर नै लिने हो, कतिको ज्ञान छ भनेर लिने हो भनेपछि त अझ सजिलो बनाइयो भने त ज्ञान नलिए पनि भयो अब भन्ने जस्तो भएन र यो।
यहाँले भन्नुभएको जस्तो सडक दुर्घटनासँग सवारी चालकको दक्षता प्रत्यक्ष जोडिएर आउँछ। विशेष त सडक दुर्घटना नहोस् भन्नका लागि हामीले दक्ष चालकहरू उत्पादन गर्नुपर्छ। दक्ष चालक उत्पादन गर्नका लागि उसको विषयगत ज्ञानको दक्षताभन्दा पनि सवारी चलाउन सक्ने क्षमतालाई हेर्नुपर्छ। त्यसैले हामीले यो बौद्धिक विषयलाई भन्दा पनि प्र्याक्टिकल विषयलाई बढी जोड दियौँ। गाडीको बारेमा, बाटोको बारेमा, ट्राफिक रुल्सको बारेमा उसलाई राम्रोसँग जानकारी होस्, तर एक खालको नियम कानुनका भित्रका दफाहरू उसले कण्ठ गरेर जाँचमा लोकसेवा आयोगको परीक्षा जस्तो नहोस् भन्ने हेतुले ऐनको उद्देश्य अनुसार, ऐनको प्रस्तावनामा राखिएको प्रावधानको मर्म अनुसार लिखित परीक्षालाई व्यावहारिक बनाइएको हो।
भनेपछि अहिले दिने परीक्षाबाट उसँग ट्राफिक नियमको पर्याप्त ज्ञान छ भन्ने कुरा झल्किन्छ त?
अफकोर्स हामीले चारवटा खण्डमा यसलाई राखेका छौँ, जसमध्ये एउटा खण्डमा ट्राफिक नियम सम्बन्धी कुराहरू, एउटा खण्डमा ट्राफिक सङ्केतका कुराहरू, अर्को खण्डमा सवारी साधन सम्बन्धी कुराहरू र अर्को खण्डमा चालकले पुर्याउनु पर्ने दायित्व कर्तव्यका कुराहरू राखिएका छ, जसले गर्दा दक्ष चालक हुनका लागि आवश्यक पर्ने ज्ञान चाहिँ प्राप्त हुन्छ यसबाट। तर कानुनका भित्रका दफाहरू कण्ठ गरेर विषयगत रूपमा लेख्नुपर्ने बाध्यताको भने अन्त्य हुन्छ।
जस्तो अब लाइसेन्स पनि परिवर्तन भएको छ स्मार्ट कार्डको रूपमा, के भइरहेको छ अहिले?
विशेष त यातायात व्यवस्था विभाग नेपालमा एउटा पाइनर अर्गनाइजेसनको रूपमा पहिलोपल्ट सवारी चालक अनुमति पत्रलाई स्मार्ट कार्डको रूपमा वितरण गर्यो। 2072 सालको मङ्सिर 14 गतेबाट वितरण सुरु भएको स्मार्ट कार्ड अहिलेसम्म आइपुग्दा 1,60,000 वितरण भइसकेको छ। हामी एसियाली विकास बैङ्कको सहयोगमा सञ्चालित परियोजना अन्तर्गत मद्रास सेक्युरिटी प्रिन्टर्स, जसलाई MSP भन्छौँ हामी, उसबाट भएको ठेक्का सम्झौता अनुसार यो वितरण त सुरु भयो। वितरणको क्रममा हामी देशव्यापी जानुपर्नेमा अहिले बागमती अञ्चलमा मात्रै सीमित छौँ। बागमती अञ्चलमा एकान्त कुना स्थित कार्यालयले मात्रै वितरण गरेकोमा पछिल्लो समय हामी नयाँ 3वटा कार्यालयहरू थप गरेका छौँ, ठुलो भर्याङमा, सुकेधारामा र भक्तपुरको जगातीमा। यी नयाँ कार्यालयहरूले पनि स्मार्ट कार्ड वितरण गरिरहेका छन्। यो विश्वस्तरीय कार्ड छ, सम्पूर्ण डाटाहरू चिप्समा रहन्छ, यो पानीले भिज्दैन, पेपर प्रिन्ट कार्डभन्दा सुरक्षित छ र अन्तर्राष्ट्रिय मान्यता प्राप्त छ। यद्यपि देशव्यापी पुर्याउनु हाम्रो तत्कालको लागि ठुलो चुनौती हो र त्यस दिशामा यातायात व्यवस्था विभागले काम गरिरहेको छ।
अहिले पनि जस्तो स्मार्ट कार्ड लिने चाहिँ एकदमै ठुलो भिड छ, तर त्यो अनुसार चाहिँ पुगेको छैन भन्ने खबर छ। यो किन त्यसरी व्यवस्था गर्न नसक्नु भएको, अथवा यसमा कुनै तयारी बिना नै एकदमै ल नयाँ कुरा ल्याइहालौँ भनेर ल्याएको जस्तो देखिएन?
विशेष त सवारी चालक अनुमति पत्रका आकांक्षीहरू, सेवाग्राहीहरूको सङ्ख्या बढी छ, तर सेवा प्रदायक कर्मचारीहरूको सङ्ख्या न्यून छ। 10 वर्ष अगाडिका भौतिक पूर्वाधारहरू र त्यति बेला निर्धारण गरिएको जनशक्तिले नै अहिले लाखौँ मान्छेलाई सेवा दिनु परेको कारणले समयमै सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट कार्ड दिन नसकिएको हो। आज गएर फर्म भरेर या आज ट्रायल परीक्षा उत्तीर्ण गरेपछि आज या ढिलोमा भोलिसम्म स्मार्ट कार्ड उपलब्ध गराउन सक्दा त्यो हामीलाई पनि आनन्द आउँछ। तर सङ्ख्या बढी भएको कारणले, प्रिन्टरहरू थोरै भएको कारणले आजको आज भोलिको भोलि हामी सेवा दिन सकिरहेका छैनौँ। अबको हाम्रो काम भनेको आगामी दिनमा कसरी सबभन्दा छिटो स्मार्ट कार्ड दिन सकिन्छ त्यसतर्फ हाम्रो ध्यान केन्द्रित हुने नै छ। यद्यपि यसमा हामीले धेरै सुधारहरू गर्नु जरुरी छ, सुधारका कामहरू सुरु भइसकेका छन्।
जस्तो जनशक्ति र साधन स्रोतको कुरा गर्नु भने यो कुरा त पहिले थाहा थियो नि होइन, स्मार्ट कार्ड लागू गर्नुभन्दा अगाडि नै थाहा थियो, तर पनि त्यो अवस्थामा एक्कासी ल गर्ने भनेर किन सुरु भयो त?
हो, विशेष त सुधारका लागि जहिले पनि दुईटा कुरामा ध्यान दिनुपर्छ हामीले, कि केही पनि गर्दै नगर्ने र सबै कुरा रातारात आमूल परिवर्तन गर्न खोज्नु सबैभन्दा बढी जोखिमपूर्ण हुन्छ। त्यसैले हामीले यसमा व्यापक अध्ययन गऱ्यौँ, बहस गऱ्यौँ, छलफल गऱ्यौँ र पहिलो चरणमा बागमती अञ्चलबाट सुरु गऱ्यौँ। बागमती अञ्चलको सफल कार्यान्वयनपछि बल्ल हामी अन्य अञ्चलमा जाने गरी कार्ययोजना बनाएर अघि बढेका छौँ। विशेष त यो सुधारोन्मुख छ, यसमा काम गर्दै जाँदा केही कमजोरीहरू देखिएका होलान्, त्यसलाई हामी सुधार पनि गरिसकेका छौँ। स्मार्ट कार्डकै विषयमा भन्नुहुन्छ भने जनस्तरबाट गुनासो आयो, चिप्स उप्किन्छ, स्मार्ट कार्ड भाँचिन्छ, नन प्रोफेसनल ड्राइभिङ लेख्दा विदेशमा गएर सवारी चलाउन असुविधा भयो भनेपछि तत्कालै हामीले सुधार गरेर 1,60,000 कार्ड पछिका सबै कार्डहरूमा कुन वर्गले कुन चलाउन पाउँछ, कस्तो लाइसेन्स हो भन्ने स्मार्ट कार्डको स्वरूपमा पनि हामीले थोरै परिवर्तन गरेर आधुनिक र यसलाई कमजोरी रहित बनाउने कोसिस गरेका छौँ। त्यसैले यस कुरा यति नै हो, सुधार जारी छ।
एकदमै हतार गरेर ल्याइयो भन्ने त अहिले भर्खरै यहाँले भनेको कमजोरीबाट पनि त प्रष्ट हुन्छ नि होइन। जस्तो नन प्रोफेसनल लेखियो, त्यसले पनि एक किसिमको यहाँले नै भन्नुभयो वैदेशिक रोजगारीमा जानेहरूमा एक किसिमको तनाव नै उत्पन्न भयो, अर्कोतर्फ प्रिन्ट मिस्टेकदेखि लिएर थुप्रै त्यस्ता मिस्टेकहरू भए। आखिर सेवाग्राहीले त दुःख पाए नि त होइन?
सबै वस्तुहरू उपभोक्ता समक्ष पुगिसकेपछि बल्ल त्यसको गुणस्तर थाहा हुन्छ या मापन गर्न सकिन्छ। स्मार्ट कार्ड पनि हाम्रो चरणमा आन्तरिक रूपमा व्यापक गृह कार्य गरेर ल्याइएको थियो। यद्यपि सेवाग्राहीको चरणमा पुग्दा उहाँहरूले त्यसमा अझ थप यसो भइदिएको भए हुन्थ्यो भनेर सुझाव दिनुभयो। त्यो सुझावलाई हामीले समेट्नुपर्छ भनेर हामीले निरन्तर सुधारमा जोड दिएको। यो होइन कि सबै गल्ती भएर सुधार गरेको होइन, सुधारहरू जारी छन्। अहिले आएको कार्डमा पनि भोलि गएर सुधार गर्नुपर्ने हुन सक्छ, हामी त्यसका लागि पनि पूर्व तयारी गरिरहेका छौँ।
यो कहाँबाट जारी भयो, कुन कार्यालयले दियो भन्ने पनि खुल्दैन होइन यसमा?
हो, स्मार्ट कार्डमा कार्यालयको नाम लेखिएको हुँदैन जारी गर्ने, यद्यपि त्यसमा राखिएको कोड जस्तै 01, 05, 010 को आधारमा कुन अञ्चल कार्यालयबाट जारी भयो भन्ने छुट्याउन सकिन्छ। 06 भयो भने बागमतीले जारी गरेको छ, 05 भयो भने नारायणले जारी गरेको छ भनेर छुट्याउन सकिन्छ। आम लेम्यानलाई छुट्याउन थोरै कठिनाई हुने मात्रै हो,
लाइसेन्स लिनेको त ठेगाना हुन्छ।
लिनेको स्पष्ट ठेगाना लेखिएको हुन्छ।
अब संघीयतामा जाँदैछौँ नि हामी त, हाम्रो त ठेगाना परिवर्तन भइसक्यो, धेरैको गाउँपालिका भइसक्यो, नामै परिवर्तन छ, वडा परिवर्तन छ। अब फेरि सङ्घीयतामा गइसकेपछि फेरि अर्को स्मार्ट कार्ड लिनुपर्ने हो।
हो, त्यसका लागि अर्को स्मार्ट कार्ड लिनु पर्दैन। हामीसँग अहिले भएको नागरिकतामा पनि पुरानै ठेगाना छ, स्मार्ट कार्डमा पनि त्यही अनुसारको ठेगाना हुन्छ। अब जारी हुने सरकारी निकायबाट जारी हुने कागजपत्रमा नयाँ ठेगाना उल्लेख गरिएको हुन्छ। यद्यपि नयाँ ठेगाना कायम भयो भन्दैमा विगतको ठेगाना पुरै गल्ती भएको होइन, त्यो ठेगाना यो रहँदा कुनै फरक पर्दैन। आगामी दिनमा नयाँ रिन्यू गर्ने बेला हामी करेक्सन गर्छौँ, बिचमा यसलाई करेक्सन गर्नुपर्ने जरुरी छैन।
यो स्मार्ट कार्ड लाइसेन्सको चाहिँ फाइदा के को लागि ल्याइयो यो?
मैले यहाँलाई अघि पनि अनुरोध गरिसकेँ, स्मार्ट कार्ड पहिलो त पेपर प्रिन्ट कार्डभन्दा सुरक्षित छ, बलियो छ, पानी या आगोबाट छिट्टै नाश हुँदैन। यसमा राखिएको चिप्स जसले जुनसुकै मेसिन स्मार्ट कार्ड रिडरले पढेर त्यसको विवरण थाहा पाउन सक्छ। नक्कली सवारी चालक अनुमति पत्र बनाउने समस्या समाधान हुन्छ र यो स्मार्ट कार्ड विश्वस्तरीय मान्यता प्राप्त छ, अन्तर्राष्ट्रिय रूपमा गएर पनि सवारी चालन गर्न सम्भव हुन्छ र स्मार्ट कार्ड आफैमा स्मार्ट छ।
अब नयाँ नम्बर प्लेट पनि आउँदैछ होइन वैशाखदेखि, कसरी आउँदैछ यो, के हो,
हो, हामी सवारी साधनहरूमा अहिले राखिएको नम्बर प्लेटहरू ज्यादै पुरानो भयो, सवारी साधनहरू चोरी हुने, सवारी साधनहरू आपराधिक कार्यमा प्रयोग हुने र दुरुपयोग हुने, सवारी साधनको समयमै कर नबुझाउने र सवारी साधनको स्वरूप पनि नराम्रो देखिएको कारणले नेपाल सरकारले सवारी तथा यातायात व्यवस्था नियमावली 2054 भएको प्रावधान अनुसार सवारी साधनको नम्बर प्लेट इम्बोर्ड्स युक्त हुनेछ भन्ने उल्लेख भएको छ। त्यही प्रावधानलाई कार्यान्वयन गर्दैछ, जसमा विशेष गरेर सवारी साधनमा भएको नम्बर चाहिँ प्लेटमा उठेको हुन्छ, उठेको स्वरूपमा हुन्छ, जसले गर्दा परबाट प्रष्ट देख्न सकिन्छ। पहिलो कुरा। अर्को कुरा भनेको नियमनकारी निकाय, व्यक्ति, ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग र कार्यालयहरूले कस्तो स्वरूपको सवारी साधनहरू कहाँ छ भन्ने पत्ता लगाउन सक्छन्। अर्को भनेको विशेष त यसमा एउटा चिप्स जडान गरिएको हुन्छ जसलाई GPS tracking गरिएको हुन्छ र यो सवारी साधन कहाँ गुडिरहेको छ, कस्तो अवस्थामा छ भन्ने थाहा पाउन सकिन्छ।
कसरी त्यो?
र विशेष त यो इम्बोर्स नम्बर प्लेट रिडका लागि देशभरि 10वटा गेटवेहरू हुन्छन्, कुन सवारी कहाँ छ, कस्तो अवस्थामा छ भन्ने थाहा हुन्छ र यदि दुर्घटनामा परिहालेमा पनि समयमै रेस्क्युको सम्भावना हुन्छ। र कसैले सवारी साधनको कर नतिरिकन सवारी साधन सञ्चालन गरेको छ भने पनि त्यसको विवरण प्राप्त हुन्छ र त्यस्तो सवारी साधनलाई नियन्त्रणमा लिन या कर तिराउन सम्भव हुन्छ। र एकपल्ट फिट गरिएको इम्बोर्स प्लेट फेरि खोल्न मिल्दैन। यदि त्यो कुनै दुर्घटनावश नासियो भने सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गएर आधिकारिक प्रक्रियाबाट प्रिन्ट गरेर मात्रै लिन मिल्छ। त्यसैले यो प्योर सेक्युरिटी बेस्ड छ, यो सुरक्षित छ र स्वरूप पनि राम्रो देखिन्छ।
तर यसमा पनि फेरि सङ्घीयताले त समस्या ल्याउने भयो नि। अब जस्तो वैशाखदेखि परिवर्तन सुरु हुने भयो अनि फेरि अब हाम्रा अञ्चलहरू अब नहुने भए, अर्कै किसिमको संरचना आउने भयो, फेरि नयाँ संरचना अनुसारको नम्बर प्लेट सेवाग्राहीले फेरि बनाउनु पर्ने भयो, दोहोऱ्याएर होइन, खर्च बढ्ने भयो।
हो, यहाँले भन्नुभयो जस्तो सेवाग्राहीहरूलाई दोहोरो भार नपरोस्, हामी सङ्घीयतामा जाँदैछौँ। अहिलेको स्वरूप अञ्चल स्वरूपमा छ, बागमती अञ्चल, नारायणी अञ्चल, बा ना लु यसरी सवारी साधनहरूको नम्बर नामहरू जेनेरेट भएको हुन्छ। सङ्घीयतामा सेवाग्राहीलाई दोहोरो भार नपरोस् भनेर हामीले इम्बोर्स नम्बर प्लेटको एक ठाउँमा खाली छोडेका छौँ, जहाँ सङ्घीयता अनुरूपको स्टिकर राख्न सम्भव हुन्छ। त्यसैले यसमा सेवाग्राहीलाई दोहोरो भार नपर्ने गरी यातायात व्यवस्था विभागले त्यसको स्वरूप निर्धारण गरेको छ। अवश्य हो, एकपल्ट इम्बोर्स नम्बर प्लेट लागू गरिसकेपछि सेवाग्राहीले सङ्घीयतामा गएको बहानामा फेरि त्यसका लागि अर्को शुल्क तिर्नु पर्दैन।
भनेको सङ्घीयतामा गइसकेपछि प्रदेशका नामहरू सुनिश्चित भइसकेपछि फेरि एकचोटि त्यो उल्लेख गर्न चाहिँ समय दिनुपर्ने भयो होइन?
त्यो उल्लेख गर्नका लागि भनेको हामी स्टिकर जेनेरेट गर्छौँ, त्यो स्टिकर राख्ने ठाउँ पनि बनेको छ र त्यहाँ ग्याप छ, स्टिकर राख्छौँ हामी र त्यो स्टिकर भनेको त्यसलाई क्रोम गरिएको हुन्छ, उप्किने स्टिकर हुँदैन।
स्टिकर टाँस्दिने। सर, यो यातायात व्यवस्था विभाग भन्ने बित्तिकै सामान्य जनमानसको के बुझाइ छ भने यहाँ धेरै दुःख पाइन्छ, यहाँ आर्थिक चलखेल पनि हुन्छ, यहाँ कमिसन दिनुपर्छ, यत्तिकै सहज ढङ्गले काम हुँदैन भन्ने एउटा आम जनगुनासो पाइन्छ कि विगत लामो समयदेखि। पछिल्लो समय केही परिवर्तन त भएको छ तर पुरै हटेको छैन। किन यस्तो हुन्छ यो यातायात व्यवस्था विभागमा?
यहाँले भन्नुभयो जस्तै ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि नेपालका राम्रो सेवा नदिने अड्डाहरूमध्ये यातायात व्यवस्था कार्यालयहरूलाई पनि राखेको छ र आम नागरिकमा यो गुनासो पनि छ। त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। विशेष त यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीहरूको चाप बढी छ, कर्मचारीको सङ्ख्या न्यून छ। अर्को कुरा त्यहाँ काम गर्ने जनशक्ति ज्यादै पुरानो जनशक्ति पनि छ। लोकसेवा आयोगबाट सिफारिस भएको नयाँ फ्रेस क्यान्डिडेटहरूलाई पहिलो पदस्थापन यातायात कार्यालयहरूमा गर्न सक्ने हो भने त्यसमा केही सुधार हुन्थ्यो। यहाँलाई मैले एउटा तितो विडम्बना सेयर गर्नुपर्छ। विशेष त नेपालमा 24 घ 1 को समायोजनपछि बाहिरिएका कर्मचारीहरू फेरि यातायात व्यवस्था कार्यालयहरूमा फर्किसकेका छन्। त्यसैले यसमा सुधार, जनशक्तिमा सुधार गर्नुपर्छ, फ्रेस म्यान पावर, कार्यविधि सरलीकरण गर्नुपर्छ, हाम्रा आचरणहरूमा सुधार गर्नुपर्छ, धेरै सुधार गर्ने ठाउँ छ। त्यसका लागि हामीले विशेष गरेर पछिल्लो समय सुधार पनि सुरु गरेका छौँ। यहाँले देख्न सक्नुहुन्छ सेवा प्रणालीलाई टोकन प्रणाली मार्फत लग्न सुरु गरेका छौँ। भिआरएस सिस्टम सुरु भएको छ, स्मार्ट कार्ड लाइसेन्स सुरु भएको छ, हामीले अनलाइन रजिस्ट्रेसनका कुराहरू सुरु गरेका छौँ, कर्मचारीहरूलाई कारवाही गरेका छौँ। अहिले यातायात व्यवस्था विभागमा नयाँ महानिर्देशक आइसकेपछि सम्पूर्ण कर्मचारीहरूसँग हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ। जसअनुसार काम गर्न नसक्ने कर्मचारीहरूलाई हामी दण्डित पनि गर्छौँ। त्यसैले आशा गरौँ यो सुधारका कदमहरूले आगामी दिनमा सेवाग्राहीले यहाँले भन्नुभयो जस्तो दुःख खेप्नु नपरोस्।
यहाँले भन्नुभएको जस्तो कतिपय प्रविधिमा सुधार भएको छ, नयाँ प्रविधि अनुसार काम हुन थालेको छ, तर त्योभन्दा पनि त्यो त एउटा माध्यम भयो। कर्मचारीहरूकै मनोविज्ञान परिवर्तन हुनु अथवा एउटा सेवाभाव, म एउटा सेवा दिने व्यक्ति हुँ भनेर त्यो जागृत हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा होला नि, होइन? त्यसको लागि चाहिँ केही गरिएको छ?
विशेष त कर्मचारीहरू पनि यो समाजकै प्रतिबिम्ब हुन्, जस्तो माटो त्यस्तै कमिला भने जस्तै यो सेवाग्राहीहरू समाजकै प्रतिबिम्ब हुँदाहुँदै पनि उनीहरू थप जिम्मेवार हुनैपर्छ। कर्मचारी राज्य कोषबाट तलब भत्ता खाने कर्मचारीले सेवाग्राहीलाई आफूलाई सेवाग्राहीको रूपमा लिएर आउने व्यक्तिलाई सेवा प्रदायकको हिसाबमा हेर्न सकियो र त्यस्तो दृष्टिकोण विकास गर्न सक्यो भने सेवा प्रवाह प्रभावकारी हुन्छ र त्यसका लागि हामीले केही तालिम, प्रशिक्षण, अनुगमनका कामहरू सुरु गरेका छौँ र आगामी दिनमा यातायात व्यवस्था विभागले राम्रो गर्ने कर्मचारीलाई पुरस्कृत र खराब गर्ने कर्मचारीलाई दण्डित गर्छ। त्यस्ता कामहरू सुरु भइसकेका छन् र आगामी दिनमा यस सुधारले थप गति अवश्य लिनेछ।
धेरै कमिसनको चलखेल हुन्छ त्यहाँभित्र भनिन्छ नि, हो?
त्यसका लागि दुईटा पक्ष जिम्मेवार हुन्छ, अनियमितता गर्ने पक्ष र गर्नका लागि प्रेरित गर्ने पक्ष। यदि सेवा लिन जाने व्यक्ति पनि जिम्मेवार भएर सेवा प्रदायकलाई उसले जिम्मेवार बनाउन सक्यो र ऊ कानुनको परिधिभित्र रह्यो भने ती कर्मचारीहरू पनि गैर जिम्मेवार बन्न सक्दैनन्। जाने व्यक्तिले पनि गलत मनसाय राखेर जाने र कर्मचारीहरूलाई अभिप्रेरित गर्दा केही समस्याहरू देखिएका हुन सक्छन्। त्यसैले आगामी दिनमा जो ओभरसाइट एजेन्सीहरू छन्, यातायात व्यवस्था विभाग नियमनकारी निकाय छ र आम सञ्चार माध्यम र सचेत नागरिकले यसका लागि सचेतनामूलक कार्यक्रम गर्ने र जिम्मेवार ढङ्गले प्रस्तुत भइदिने हो भने यस्ता अनियमितता छन् भने तिनीहरू नियन्त्रण हुन्छन् र पछिल्लो समय यस्तो गुनासो ज्यादै न्यून भएर गएको छ।
जस्तो एउटा निजी कम्पनीको ट्रायल सेन्टर अनुकूल हुने गरी सवारी चालक अनुमति पत्र प्रयोगात्मक परीक्षा लिन चाहिँ निर्देशिका नै परिवर्तन गरियो भन्ने कुरा पनि आएको छ, यो के हो?
विशेष त बागमती अञ्चलमा सेवाग्राहीको चाप भइसकेपछि हामीसँग भएको विद्यमान ट्रायल सेन्टरले थेग्न नसकेको अवस्थामा हामी प्राइभेट पब्लिक पार्टनरसिपको मोडलमा जाने कि भनेर नयाँ हामी ट्रायल सेन्टरहरूसँग एग्रिमेन्ट गरेर काम अगाडि बढाएका थियौँ। तर त्यो काममा केही बुझ्नुपर्नेछ र थप स्पष्ट हुनु जरुरी छ भनेर सम्मान्य सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भइसकेको अवस्थामा यो मुद्दा अदालतमा विचाराधीन छ। बाँकी अदालतले नै यो विषयमा छिनोफानो लगाउनेछ। विचाराधीन विषयमा अब हामी बहस गर्न सक्दैनौँ।
जस्तो भर्खरै हामीले छलफल गरेको जस्तो एउटा अलिकति काममा चाहिँ गाह्रो हुने, अप्ठ्यारो हुने, सेवाग्राहीले सेवा एकदमै सहज ढङ्गले नपाउने भन्ने जुन जनगुनासो या यातायात व्यवस्था विभागको नाम सुन्ने बित्तिकै एक किसिमको त्यो मनोविज्ञान तयार हुने जुन वातावरण छ नि, यो कहिले कसरी परिवर्तन भएर एकदमै राम्रो विभाग, राम्रो सेवा दिने विभाग, हाम्रो विभाग भन्ने कहिले कसरी बन्छ सर?
हामी विशेष त यातायात व्यवस्था विभागलाई नमुना विकास विभागको रूपमा विकास गर्न लागि परेका छौँ। यहाँले महसुस गर्न सक्नुहुन्छ पछिल्लो समय केही नयाँ सुधारहरू पनि जारी छन्, जस्तै काठमाडौँ उपत्यकामा नयाँ कार्यालय थप गर्ने, अनलाइनमा लाइसेन्सको फारम लिने र नयाँ जनशक्तिहरूलाई प्रमोट गर्ने कामहरू भएका छन्। यसै गरी आम सञ्चार माध्यम र नागरिकबाट चासो र खबरदारी जारी रह्यो र त्यहाँ भएको हामी सबैले आफूलाई सेवाग्राहीको रूपमा लिएर काम अगाडि बढाउन सक्यौँ। यही गतिमा काम भयो भने अबको केही समयभित्रै यहाँहरूले सुधारको प्रत्यक्ष अनुभूति गर्न सक्नुहुन्छ। यातायात व्यवस्था विभाग र कार्यालयमा जाँदा काम हुँदैन भनेर निधार खुम्च्याउनु पर्ने अवस्थाको छिट्टै अन्त्य हुन्छ।
त्यस्तै होस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद त्यसका लागि।
हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डे। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।